यहाँ सम्पूर्णमा जय मसीह, ख्रिस्टीय अभिवादन। म तपाईँको आत्मीय साथी एल्डर खिम आज फेरि परमेश्वरको बाइबलबाट केही कुरा भन्ने जमर्को गर्दैछु। र आउनुहोस्, यो आजको बाइबलको वचनमा जानुभन्दा पहिला हामी ईश्वरसँग अनुमति मागौँ। दयालु सर्वशक्तिमान पवित्र परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, सारा ब्रह्माण्डको राजा, सृष्टिकर्ता परमेश्वर, हाम्रो उद्धारकर्ता अनि हाम्रो हृदयको राजा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो सुन्दर समय दिनुभयो। हे पवित्र परमेश्वर, तपाईँको धर्मशास्त्रबाट प्रभु म केही कुरा बाँड्न गइरहेको छु। तपाईँले मलाई चलाउनु भएको होस् र जो जोले सुन्नुहुन्छ उहाँहरूमाथि आशिष दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। आज म तपाईँहरूको माझमा उत्पत्तिको पुस्तक 2 अध्यायको 1 पददेखि 3 पदसम्म पढ्न गइरहेको छु। आउनुहोस् हामी यहाँ पढौँ उत्पत्तिको पुस्तक 2 अध्यायको 1 देखि 3। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुराहरू बनाई सिद्धिए। गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। पद 3, अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट उहाँले यसै दिनमा उहाँले विश्राम लिनुभएको थियो। परमेश्वरले 6 दिन लगाएर तपाईँ र म बस्ने धरती र यसभित्र भएका यावत थोक बनाउनु भयो। परमेश्वरले बनाउनु भएको धरतीमा आज तपाईँ र म बास गरिरहेका छौँ। परमेश्वरले 6 दिनमा आफ्ना सबै कार्य सक्नु भएपछि उहाँ थकित हुनुहुन्थेन, तर उहाँ चाहिँ आफूले बनाएका कामको आनन्दमा विश्राम लिनुभएको थियो भन्ने कुरा हामी बुझ्दछौँ। किनभने परमेश्वर चाहिँ थकाइ मान्ने अथवा चाहिँ तपाईँ र म जस्तै थकित हुने परमेश्वर हुनुहुन्न। उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँले तपाईँ र मलाई बनाउनु भयो र तपाईँ र मलाई मात्र होइन, विश्व ब्रह्माण्डलाई उहाँले नै बनाउनु भयो। र साबतको विषयमा चाहिँ उहाँले के भन्नुहुन्छ भने उहाँले विश्राम गर्नुभयो र त्यसलाई पवित्र पार्नुभयो अनि उहाँले त्यसलाई आशिष पनि दिनुभयो भनेर चाहिँ यहाँ भनिएको छ। साबत चाहिँ एउटा सृष्टिमा नै पवित्र पारिएको थियो भन्ने कुरा हामी बुझ्दछौँ। मानि यो अभिषेक गरिएको थियो र अयुबको पुस्तकमा हामीले 38 अध्यायको 7 पदलाई हेऱ्यौँ भने यसरी लेखेको थियो, जुन बेला बिहानका ताराहरूले एकसाथ गाएर परमेश्वरका छोराहरू सबै हर्षले कराए, त्यही समयमा नै त्यसको सुरुवात भएको थियो। संसारलाई शान्तिले ढाकेको थियो, किनकि पृथ्वी स्वर्गसँग मिलेको थियो। आफूले भएका हरेक कामबाट परमेश्वरले चाहिँ विश्राम लिनुभएको थियो। सबै कुरा उहाँले चाहिँ हेर्नुभएको थियो र त्यो साह्रै सुन्दर थियो र आफूले सम्पन्न गर्नुभएको कामको आनन्दमा चाहिँ उहाँले विश्राम लिनुभएको थियो। जुन कुरा हामी चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायको 31 पदमा पाउँदछौँ। यसरी लेखेको छ, आफूले बनाउनु भएका हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो छैटौँ दिन। परमेश्वरले बनाउनु भएको सुन्दर संसारमा परमेश्वरले चाहिँ एक दिन हप्ताभरि मानिसले आफ्नो कार्य गरेर सातौँ दिनमा चाहिँ विशेष गरी परमेश्वरसँग भेट्नको लागि चाहिँ परमेश्वरले दिनलाई सृष्टि गर्नुभएको थियो। र यो दिनमा तपाईँ र मैले परमेश्वरलाई चाहिँ पुरै दिन उहाँमा आराधना, उहाँसँग सङ्गति गरेर र अरू दिनमा गर्ने काम नभएर त्यो दिन हामी सेवाको काममा चाहिँ समय बिताएर परमेश्वरलाई खुसी र तपाईँ र म बस्ने हाम्रो यो ग्रहमा भएका हाम्रा नजिकका आफन्तहरूलाई पनि हामी खुसी बनाउन सक्छौँ। र यसरी लेखेको छ, उहाँले साबतमा विश्राम गर्नुभएकै कारण परमेश्वरले सातौँ दिनलाई चाहिँ आशिष दिनुभएको थियो र त्यसलाई पवित्र पार्नुभएको थियो। अर्थात् पवित्र कार्यको लागि उहाँले अलग गर्नुभएको थियो। उहाँले आदमलाई त्यो विश्राम स्वरूप दिनुभएको थियो र त्यो सृष्टिको एउटा स्मारक थियो। यसरी परमेश्वरको शक्ति र उहाँको प्रेमको चिन्ह थियो, धर्मशास्त्रले भन्दछ। हामी यहाँ हेऱ्यौँ भने भजन सङ्ग्रहको पुस्तक 111:4 र रोमी 1:20 हेर्दाखेरि चाहिँ उहाँले आफ्ना आश्चर्य कर्महरू स्मरण गराउनु भएको छ। सृष्टिका कुराहरूले संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुण अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व चाहिँ घोषणा गरेको हामी पाउँदछौँ। सम्पूर्ण थोक परमेश्वरको पुत्रद्वारा सृष्टि गरिएको थियो। आदिमा उहाँ वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र सबै थोक उहाँद्वारा बनिएर बनिएका कुनै पनि थोक उहाँ बिना बनिएनन्। यो यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि 3 पदसम्म हो। अनि साबात चाहिँ सृष्टिको कार्यको एउटा स्मारक थियो अथवा चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको हो भन्ने चाहिँ सम्झाउँदथ्यो अथवा चाहिँ त्यो कुराको याद दिलाउँदथ्यो। र तपाईँ र म परमेश्वरबाट सिर्जिएका हौँ र यो संसार पनि परमेश्वरले नै बनाउनु भएको हो भन्ने प्रमाण दिलाउँदथ्यो र त्यसको चिन्हलाई चाहिँ साबित गर्दथ्यो। त्यसै कारण तपाईँ र मेरो लागि चाहिँ साबात बोझिलो दिनको लागि होइन, अथवा विश्रामबार चाहिँ तपाईँ र मलाई परमेश्वरले प्रेम गरेको कारणले गर्दा हामीलाई दिनुभएको। र हामी यदि यशैयाको पुस्तकमा गएर हेर्छौँ भने साबातमा तपाईँ र मलाई परमेश्वरले चाहिँ आज्ञा साबातलाई चाहिँ पालना गरिसकेपछि अथवा चाहिँ परमेश्वरको दशौं आज्ञा अथवा परमेश्वरको 10 आज्ञामा चौथो आज्ञा चाहिँ साबात छ र साबात दिन चाहिँ पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं दिन चाहिँ तिमीहरूका परमेश्वरको निम्ति एक विश्रामबार हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न छोराले न छोरीले न गाई गोरुले न मूल ढोकाभित्र भएको कुनै परदेशीले केही काम गरोस्, किनकि 6 दिनमा परमेश्वरले आकाशमण्डल, पृथ्वी र त्यसमा भएका यावत थोक बनाउनु भयो, तर सातौं दिनमा उहाँले विश्राम गर्नुभयो र उहाँले त्यसलाई आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो। यो हामीले परमेश्वरको राजकीय व्यवस्थाको 10 आज्ञाको चौथो आज्ञामा पनि हामीले साबात दिनलाई त्यहाँ पाउँदछौँ। आज कतिपय समयमा हामीले चाहिँ साबात यहुदीहरूको लागि मात्रै हो कि भनेर बुझ्दछौँ, तर वास्तवमा यो साबात चाहिँ यहुदीहरूको लागि नभएर परमेश्वरले चाहिँ यो आदमलाई दिनुभएको थियो र हाम्रा आदिम मातापिता आदम र हव्वाले पाप प्रवेश गर्नुभन्दा पहिला साबात पालना गर्नुभएको थियो र 10 आज्ञा आउनुभन्दा पहिला अथवा परमेश्वरले चाहिँ 10 आज्ञा सिनै पर्वतमा लिखित रूपमा दिनुभन्दा पहिला पनि त्यहाँ 16 अध्यायमा चाहिँ हामीले इजरायलीहरूले साबात पालना गरेको हामी पाउँदछौँ र त्यस पछाडि चाहिँ इजरायली इतिहासभरि साबात पालना गरिएको हामी पाउँछौँ र पछि गएर प्रभु येशू ख्रीष्ट आफैले पनि साबात पालना गर्नुभएको थियो र साबातमा चाहिँ उहाँले भलाइको कार्य गर्नुभएको थियो। लूका 4:16 अनुसार उहाँ आदत अनुसार नासरतमा आइसकेपछि उहाँ आफ्नो आदत अनुसार उहाँ सिनेगगमा प्रवेश गरेर प्रचार गर्नुभएको थियो। र यशैयाको पुस्तक 58 अध्यायको 13 र 14 पदमा यसरी लेखेको छ, तिमीहरूले मेरो साबात दिन तोडेनौ, पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको साबात दिनलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी त्यस दिनलाई मान्यता दियौ भने र आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने, पद 14, तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु, परमप्रभुको मुखैले यसो भन्नुभएको छ। र हामी यहाँ पाउँदछौँ परमेश्वर आफैले पनि चाहिँ आफ्नै मुखले चाहिँ यसरी भन्नुभएको छ, साबात चाहिँ तपाईँ र मैले आदरणीय ठानेर त्यो दिनमा परमेश्वरको सेवामा र त्यो दिनलाई पवित्र राखेर आफ्ना 6 दिनमा गर्ने कार्यहरूलाई चाहिँ हामीले थाती राखेर परमेश्वरको निम्ति त्यो समय बितायौँ भने तपाईँ र म आशिषित हुन्छौँ। आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा हरेक हिसाबले चाहिँ हामी आशिषित हुन्छौँ भनेर हामी बुझ्दछौँ। भने यशैयाको पुस्तक 66 अध्यायको 22 र 23 पदमा नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पनि परमेश्वरको साबात पालना गरिनेछ, मनाइनेछ भन्ने कुरा हामीले पाएका छौँ। त्यसै कारण तपाईँ र मैले साबात पालना गरेर हामी किन चाहिँ आशिषित नहुने अथवा किन परमेश्वरलाई चाहिँ हामीले दिनुपर्ने श्रेय नदिने? परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। ह्याप्पी।